माथि हालेर लानुपर्छ गाइज। यति गाह्रो छ गाइज, हामीले कहिल्यै दिमाग पुऱ्याएनौँ। उतै पनि बन्द रहेछ त्यो बन्न चाहिँ। हिमाल सन्तोष यता बाहुबली, रजनी मम्मी यता बाहुबली।
So yes, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ नाइटबाट रहेको छ र मैले आज तपाईँहरूलाई भनेको थिएँ हामी धादिङ गएको भ्लग आउँछ भनेर, तर हामीले चाहिँ राति नै भ्लग स्टार्ट गऱ्यौँ किनकि तपाईँहरूलाई हामी जानुको लागि गाडी कसरी ल्यायौँ, कसरी गाडी प्याकिङ गऱ्यौँ सबै देखाउनु पऱ्यो नि त। अनि म चाहिँ गाउँ जान भनेर यहाँ चुरा बनाए कस्तो देख्यो मम्मी?
राम्रो देखियो।
मम्मीको कि ट्याक्क आहा मुनाको बुहारी त आमा कस्तो मजा कि उता बसे पनि गाउँमा आउँदा गाउँकी जस्तै बन्छ भनेर होइन मम्मी भन्नुहुन्छ है। तर गाउँतिर म अगाडि नभने नि
अँ भन्ने गाउँमा यस्तो यस्तो कुराहरू बढी नोटिस हुन्छ क्या, झन् चुरा पनि नलगाएको, यस्तो कपडा लगाएको।
हातमा केही छैन, घाँटीमा केही छैन, न त्यो सिन्दुर छ के खालको होइन यो भन्छन्।
अँ
अब यस्तो यहाँ बस्दा त मम्मीले मलाई कहिले पनि सिन्दुर लगाऊ, यो पोते लगाऊ न मम्मीले कहिले पनि भन्नुहुन्न, बिहे हुँदा नि भन्नु भएन।
गाउँतिर
बरु पार्टिसनमा लगायो भने के लाएर हिँड्यो नितुले भन्नुहुन्छ। तर गाउँमा चाहिँ आफूले बुझेर भयो भने हात खाली राख्नुहुन्न। गाउँतिर फेरि खाली हातले दिएको पानी खाँदैनन्, चुरा लाउनुपर्छ हातमा एउटा भयो भने कङ्गङ लाउनुपर्छ भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले चुरा लगाएर आएँ गाइज। गएर चाहिँ दुइटै हातमा, एउटा हातमा चाहिँ यसरी लगाएँ अनि अर्को हातमा चाहिँ यसरी लगाएँ।
ल ल
अनि भोलि चाहिँ हाम्रो सन्तोष चाहिँ जानु हुँदैन किनकि सन्तोषको चाहिँ पोखरामा केही काम परेर चाहिँ सन्तोष चाहिँ हामी गएको भोलिपल्ट या पर्सिपल्ट चाहिँ आउनुहुन्छ। सो म र मम्मी, प्रतीक्षा, एलेक्स, इच्छा मामा चाहिँ हामी भोलि नै जान्छौँ गाइज। हाम्रो सामानहरू चाहिँ प्याकिङ गरेको यत्तिकै नै छ किनकि हाम्रो गाडी चाहिँ भोलि बिहान 5 बजे आउँछ। 5 बजे चाहिँ फेरि झगडा भयो, 5 बजे चाहिँ हामीले सामानहरू प्याकिङ गरेर जानुपर्ने हुन्छ नि त।
ल
अनि प्रतीक्षाले पनि प्याकिङ गरेर सामानहरू लिएर आइसकिन्।
ल ल
अब चाहिँ हामी एलेक्स हिँड,
लिएर जाऊ, एउटा लिएर जाऊ।
त्यो बेबीलाई दे, त्यो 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 ए यो एलेक्स त जाँदैन क्या, यो त खालि यस्तै गर्छ।
त यो झोला फुट्यो भने अब बरु यसलाई लिएर जाऊ त बरु।
ल हिँड बेबी, जाने घुम्न, मामा खान जाने, झोला यहाँ राख, आउनु नि त मम्मी त्यहाँ दोकानसम्म त सबै जाऊँ।
यो दोकानमा सामान किन्न सम्झिन्छौ नि तिमीहरूले। ल हिँड
अनि हामीले चाहिँ अब गाउँ अब यत्रो सबै सामानहरू लगेपछि अलिअलि अब खिर्सिङ मिसिङ अब लुगाहरू पनि धुनुपर्ने हुन्छ।
ल हिँड बेबी हिँड ल।
अब धेरै दिन बसिसकेपछि त्यही भएर चाहिँ सरफ, साबुन, बिस्कुटहरू सबै चाहिँ हामीले यहीँबाट लग्ने भनेर निर्णय गऱ्यौँ गाइस। त्यही भएर चाहिँ अब हामी सुरुमा चाहिँ पसल जान्छौँ, सबै सामानहरू किन्छौँ। ल हिँड जाने एलेक्स, नजिस्काउ बेबीलाई, झोला लिएर जानु पर्दैन कि सानो, बाहिर पानी छ छोडिदेऊ, चप्पल लगाऊ। ल त ल बोक, ल यही झोलामा सामान हालेर ल्याए हुन्छ। ल यसरी बोक, उल्टे भयो
ए हिँड्न उता राखेर यो।
गाइस। यो दुईवटा भुराहरू चाहिँ उहाँ गयो नि अब यस्तै नै होला, यहाँ पनि यस्तै नै हो, एकछिन मिल्दैन। एलेक्स ठुलो भनेर पनि थाहा नहुने, उसले सानो हुन नभनी। ल चप्पल लगाऊ छिटो जाने होइन। लु गाइस, अब चाहिँ हामी पसल जान्छौँ, सामानहरू लिन्छौँ। म चाहिँ गाउँ लानको लागि यहाँ सामान देख्न सक्नुहुन्छ, के के सामान किने मैले म घर गएर देखाइ नै हाल्छु। यहाँ चाहिँ यति नै छ। अब एक हप्ता दुई हप्तालाई चाहिँ पसल आइदिएन भन्ने क्या छ, एक दुई हप्ता न त दिनमा हामी 2-3 चोटि 4-5 चोटि त आइन्थ्यो यहाँ पसल।
एक हप्तालाई लुगा जाने बेला हुन्छ फेरि।
अब एक हप्ताको लागि चाहिँ हामी बिदा लिँदैछौँ।
ल हिँड त, लिएर हिँड त एउटाले उता यसलाई बेबीलाई ल हिँड ल।
ल हिँड त, ल हिँड, पानी परे पनि जाने नि, अब घर त जानु पऱ्यो क्यारे।
पानी पर्यो।
जामा जानुपर्छ है, हुन्छ जाऊ जाऊ जाऊ, यहाँ बस्दै नबस यिनीहरूलाई। मेरो त सातो पो जान्छ त हो। एलेक्स, यसले बाबु साफीलाई अहिले त्यत्तिकै मटक मटक गर्दैन होइन, पिडा भेट्ला अहिले। त्यो भुराहरूसँग हिँड्नु भनेको यही झ्याउ हो कि गाइस, कति बेला गाडी आइदिन्छ, कति बेला कस्तो ट्याक्सी आएको हेर्नु न मम्मी, यिनीहरू दौडेर फेरि अँ जाने होइन, यस्तो गाडीहरू आउँछ।
ल हिँड अब घरै गएर उस खाने, अन्डा बनाएर खाने अब घर।
चाबी खै त, लौ न चाबी नल्याउने।
कि ससेज, अब कि ससेज लगिदिने हो, फ्राई गरेर दिने लगेर। 150 होइन?
अँ 125 हो क्या।
125 हो।
अँ
ल पर्ती लिएर आइज एउटा ससेज, के खान्छन् अब बिचरा खाना भनेर हाम्रोमा।
मम्मी बरु म सामान ल्याउँछु हो, तिनीहरूलाई चाहिँ लानु न, टर्निङमा गाडी आउँछ के हुन्छ, यो सामान म ल्याउँछु। आन्टी
ससेज पुग्दैन क्या। ल ल ल ल ल ल ल।
जा छिटो जा, जा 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 छिटो, यो सामान म ल्याउँछु, तपाईँ चाहिँ त्यो दुईजनालाई हेर्नु त जानु।
कति दिएको रे त्यहाँबाट फेरि त? 1200 हालिदिएको होइन? उसको हाम्रो सामानको 1200 भएको।
1300 कति भएको
कति
र 5, अँ ठिकै हो।
675।
अब चाहिँ हामी जान्छौँ गाइस। मेरो मम्मी मेरो क्यामेरा खुल्दुल खुल्दुल आएर अनि यहाँ सामान चाहिँ देख्न सक्नु। ए मम्मी के आयो भाइ टर्निङमा? ए टर्निङमा यस्तो गाडीहरू आउँछ नि गाइस, यस्तो गाडीहरू आउँछ नि, यो सामान बोकिरहन्। ए अँ त नि, प्रतीक्षा, प्रतीक्षा जाऊ छिटो, प्रतीक्षा दिदीलाई एउटा फ्रुटी किनिदिने र भन है। म त के इच्छाले चाहिँ 50 खालको स्प्राइट लिगिन् गाइस, अनि एल्लुलाई चाहिँ मैले बिर्सेछु के, अनि फ्रुटी ल्याइदिन्छु भनेको त बुस्सुकै भुलेर आएछु गाइस। सन्तोष मामाहरू चाहिँ बाहिर जानुभएको छ, कति बेला आउनुहुन्छ गाइस। अनि भोलिको लागि चाहिँ म कुर्ताहरू पनि रेडी गर्नु छ। मेरो चाहिँ कुर्ताहरू पनि के पनि रेडी चाहिँ छैन, लुगाहरू प्याकिङ पनि गर्नु छ गाइस। अब कति बेला सकिन्छ हौ प्याकिङ, बुढोको कपडा प्याकिङ गरेको, अब बुढो चाहिँ अब नजानी भएन, अब लुगा त आफ्नो प्याकिङ गर्नु पऱ्यो, भुराको प्याकिङ गर्नु पऱ्यो, कति बेला प्याकिङ गरेर सक्नु। धेरै त लाँदिनँ, लानु चाहिँ ठिकै ठिकै लान्छु।
चाबी ल्याऊ त म खोलिदिन्छु।
बिस्कुट स्प्राइट अघि दिएको त मैले तपाईँलाई साथ गोजीमा हाल्नु होला।
ए
गाइज हामीले चाहिँ सामानहरू के के लिएको छौँ भनेर चाहिँ म तपाईँहरूलाई देखाइ नै हाल्दैछु। सो यहाँ चाहिँ चिनी देख्न सक्नुहुन्छ, म चाहिँ यहाँबाट देखाउँछु, भुराहरू छन् नि त।
तिमी उतापट्टि बसेको छोरो।
अनि म पनि यो सुर्के गाँठै परेको छैन भए फेरि भर्रै होला।
खै म देखाइदिन्छु ल। के अरे अब हामीले घर लानुलाई चाहिँ गाइस यहाँ सामानहरू रेडी गर्दैछौँ, किनकि गाउँमा अब भन्ने बित्तिकै दोकानहरू हुँदैन, दोकानहरू भए पनि अलिक महँगो पर्छ नि त गाउँमा, किनकि गाडीमा भाडा तिरेर लगेको हुन्छ सबै कुराहरू। यी हामीले चाहिँ अब दुईवटा सरफ हालेको छौँ, अनि 6 पिस साबुन, भाँडा मोल्ने साबुन, अनि स्याम्पू भए बस्दा नुहाउनुको लागि, भए बस्दा कपडा धुनको लागि, अनि यो मसला चाहिँ मैले यहाँ हुँदा पनि युज गर्छु।
लुगा धुनको लागि चिकन मसला,
अनि चियाको लबड हामी त जति बेला चिया खाइराख्नुपर्छ फेरि, अनि वहाँ जाँदाखेरि खाने खाजा खाने चना, अनि चना हालेको छौँ 1-1.5 किलो, अनि त्यसपछि चाउचाउहरू उमालेर खानुपर्छ, अनि त्यसपछि अनि चाउचाउहरू उमालेर खानुपर्छ, अनि त्यहाँबाट फेरि कोही बेला साँधेर खान नि मन लाग्छ नि त, अनि त्यही भएर त्यो पनि लान लाग्छ।
चाउचाउ गाइस त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यो चाहिँ उमालेर खानु एकदमै मनपर्छ। तातेर खानलाई चाहिँ छुट्टै,
चियापत्ती हालेको छौँ गाइस। अनि फेरि यो अनि फेरि इच्छालाई प्याम्पस त चाहिन्छ, फेरि दिउँसोभरि नलाइदिनु, बेलुका त सुत्ने बेलामा लगाइदिनु पऱ्यो इच्छालाई पनि।
चिया लभरहरूलाई चिनी र चियापत्ती चाहिँ ज्यादा नै चाहिन्छ। बस उनीहरू त चाहियो।
अनि त्यसपछि चियासँग खाएपछि एलेक्सलाई इच्छालाई जति बेला चिया टकारेपछि बिस्कुट टकार्नुपर्छ के, अनि जति बेला बिस्कुट टकार्नुपर्छ यिनीहरूलाई पनि चाहिने सामान त लिएर हिँड्नु पऱ्यो, बच्चा लिएर हिँड्दाखेरि अब एक्लै हिँड्ने जस्तो हुँदैन हेर्नु, अब घरमा गएपछि किन्नै पर्छ।
बिहान दिउँसो साँझ चिया ऊ भएपछि बिस्कुट। गाडीमै पनि भोक लाग्यो भने नि एक घन्टा चाउचाउ झिकेर दिन त भयो नि त।
त्यही भएर अब बेला बेलामा कहिलेकाहीँ बन्द भइराखेको हुन्छ उहाँको दोकान भनेको चाहिँ, अनि फेरि बन्द हुन्छ हुन्छ, अनि त्यही भएर पनि आफूलाई चाहिने सामान एकैचोटि हालेर गएपछि आनन्द हुन्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि अनि यो चाहिँ फेरि यो लक्ष्मीको मसला मलाई फोन गरेर अनि ल्याइदेऊ भनेको थियो नि, अनि यो पनि पुवा, यो मसला रातो औषधि हो, यो चाहिँ अलिकति बाँकी थियो थोरै, अनि मम्मीलाई पनि ढाड दुखेको छ अरे, उहाँले नि खानुहुन्छ अरे, अनि लक्ष्मीले पनि खाने भनेर चाहिँ लगिन लाग्छ।
त्यो चाहिँ त्यही भएर लग्नु आँटेको गाइज। अनि अब लुगा प्याकिङ चाहिँ मेरो र मम्मीको, एलिसको र इच्छाको गरेको छैन है मम्मी, हाम्रो चाहिँ गरेको छैन। सन्तोषको चाहिँ मैले पछि आए पनि एकदमै अल्छी हुनुहुन्छ नि त, त्यही भएर सुरुमै प्याकिङ गरेर छोडिदिएको क्या। अब लगेजमा प्याकिङ गरेर छोडिदिएपछि त आनन्द हुन्छ। सो अब चाहिँ बाँकी भनेको मेरो लुगा प्याक गर्न बाँकी छ गाइज। अनि म चाहिँ भोलि के के लगाएर जान्छु भने हातभरि राति छुरी भएपछि चाहिँ मैले कुर्ता पनि रेड कलरकै लगाएर जान्छु, यो स्पेसल देखिन्छ नि त। खासै मम्मीलाई ल्याएको, मलाई चाहिँ यो रेड कलरको लाउँछु कुर्ता पनि, अनि ट्याक्क सिन्दुर लाउँछु, सिरिच्याट्ट परेर राम्री भएर जान्छु। मम्मी पनि रेड कलरको लगाउनुहुन्छ होला गाइज। अब के झर्छ हौ यहाँ, मलाई त अचम्म लाग्छ मेरो कोठा देखेर घरिघरि त, जति मिलायो नि घरि के मिल्दैन घरि के मिल्दैन, झन् यो बुढो बुढो भएपछि त झन् त्यस्तै हो गाइज। अनि आफूले मिलायो नि उसले बिगारिहाले हुन्छ। अनि म चाहिँ अब गाइज गाउँ जाने भनेर यति राम्रो मैले नेल पनि झिक्दै थिएँ कि, दुइटा चाहिँ झिकेँ, यो तिनवटा पनि झिकिदिन्छु, यताको हातको नझिके पनि यताको चाहिँ झिक्छु, कामहरू गर्न अलिकति सजिलो पनि हुन्छ। आमा गाउँ गएपछि आमाहरूसँग ट्याक्क लगाएर घाँस काट्न हिँड्छु, त्यति बेला पनि सजिलो हुन्छ गाइज। त्यही भएर पनि मैले यताको हालेँ, यताको चाहिँ झिक्छु म चाहिँ। टप किन्नै बिर्सेछु, पर्तल त किनेँ, मैले त किन्न नि बिर्सेछु गाइज। दारी आएको छोरी मान्छेको पनि दारी आउँदो रहेछ हौ, फाल्यो भने झन् आउने होला गाइज। अनि मैले चाहिँ मेरो लुगाहरू चाहिँ प्याक गरेर भर्खरै सकेँ। यो बजेको बजे बजेको बजे गर्छ अब चाहिँ। यो एउटा प्रतीक्षाको, यो चाहिँ सुटिङको मात्र है प्रतीक्षाको, अनि यो पनि मेरो सुटिङमा लाने मात्र।
सुटिङको मात्र नभन् के त्यहाँ अरू पनि छ प्लिज।
अरू पनि छ? छैन है प्लिज, अरू तेरो सबै तलकोमा।
तेरो र मेरो के।
अँ छैन छैन। यहाँ चाहिँ त्यसको यसको सुटिङको लागि, यहाँ चाहिँ मेरो सुटिङको लागि,
गीतो एउटा दुइटा चस्मा निकालिदेऊ त यहाँ मामालाई हप्प्याएको भयो।
अनि यहाँ चाहिँ हामी सबै लाना हेर बुढामा भोलि गाउँ जाने हेर दुइटा हातमा चुरा लगाएर।
गाउँसँग जाऊ, मलाई त तिमीसँगै जान मन छ क्या।
अँगाल नमार्नु। यो मान्छे कति नाटक गर्नुहुन्छ हौ गाइज। एउटा कुरा भनेको बुढीलाई टाइम दिनुहुन्न, अर्को कुरा भनेको बुढा गाउँ चाहिँ सँगै जाऊँ न भन्यो, के के बहाना आइलाग्छ, के के बहाना। फेरि यो बहाना चाहिने मान्छेलाई जताबाट पनि आउँदो रहेछ क्या बहाना चाहिँ।
यो स्वार्थी यो स्वार्थी दुनियाँ कस्तो छ चिनिस, मेरो त टाउकोमै थिचेर हिँडिस।
के गीत गाइरह?
कति माया गर्थे मैले, पाप उर्लिँदैछ अहिले, खानु ठक्कर खाकी छस् रे, पागल जस्तै भाकी छस् रे।
तिमीलाई छोडेर पागल म चाहिँ होइन, तिमी चाहिँ मलाई छोडेर पागल हुन्छ, लेखेर दिन्छु। कहाँ साइन गर्नु पर्ने? ल्याउ ढ्याङ्ग ल्याउ, म ट्याक्क लगाएर साइन गर्नु।
म त हुन्छु, किन त म त माया गर्ने, म त पागल प्रेमी नै हो नि त।
लातमा एकछिन यहाँ ढलेर यसरी फेरि उठ्छु। सन्तोषको मोजा सुकाएर उठाइदियो मलाई।
तेरो बुढी फेरि टाढा जानु लागेपछि लास्टै रमाइलो लाग्छ, किन?
यो अब यो जान्छु, मलाई आनन्द हुन्छ, न कराउने मान्छे हुन्छ न सम्झाउने मान्छे। सुटिङको सामान चाहिँ त्यसमा प्याक गरिदियो है, 4वटा प्यान्ट, सर्ट, टी सर्टहरू।
यहीँ राखिदिए, म आफै लिएर आउँछु सबै सामान मेरो त।
हाम्रो यो पनि तपाईँहरूले नै ल्याउने हो, यो पनि सबै हामीले चाहिँ प्याक मात्र गरिदिन्छौँ गाइज, अरू सन्तोषहरूले लिएर आउनुहुन्छ।
सुटकेसहरू पनि लग्छ, सबै म ल्याउँछु।
अनि अब सामानहरू चाहिँ प्याक चाहिँ भयो। त्यसले चाहिँ बेड ओगटी के गरेको छ तैँले?
बेड ओगटेको तिमीलाई आज यहाँ सुत्न।
त्यो दाइ सुत्न आउनुहुन्छ भनेर होइन, त्यहाँ चाहिँ दाइ सुत्न आउँछन् रे भनेर सुरुमा हेर्नु न त्यसले।
अँ। गाइस, मलाई चाहिँ अब म यहाँ बस्दाखेरि यो बेडमा मलाई हुन त फेरि म भन्दिनँ।
लु गाइस त्यही हो। अनि प्रतीक्षा मसँग सुत्ने हो कि, त्यही भएर त्यसले त्यहाँ बेड ओगटिराखेपछि। सो अब चाहिँ हामी खानाहरू खान्छ पनि भेटौँ।
So guys, so good morning. अनि मैले चाहिँ भ्लग हिजो राति स्टार्ट गरेको थिएँ, अनि फेरि आज गर्दैछु। इन्द्रले यस्तो बनायो, ठ्याक्क 5 बजेर 2 मिनट गयो। इन्द्रले यस्तो बनायो कि गाइस, मलाई हिँड्न पाउँदाखेरि अब खुसी नै लाग्छ, हिँड्छु भन्ने हुन्छु। तर सबभन्दा मेन गाह्रो भनेको मलाई यो अलि यो चिसोमा अलि छिटो उठ्दा त्यसै मलाई गाडीमा भमिट आउँछ। झन् यो अलि छिटो उठेर हिँड्नु पर्दा आमा कति चाहिँ गाह्रो हुन्छ हौ। त्यही सबसे अब हेर्नु न, बुढाहरू त मस्त सुतिरहेको हुन्छ। अब यसरी सुतिरहेको बच्चालाई जबरजस्ती उठाएर अब आफ्नो गाडी होइन, त्यो बसमा हालेर लानुपर्छ। पत्ते दिदी, पत्ते दिदी, उसलाई पनि फेरि त्यही हो, सबसे गाह्रो भनेको बिहान बिहानै उठेर उसमा जानु नै हो। अब उठ्दिनँ भन्यो, उठ्दिनँ भन्यो, अब के गर्ने, जानै पर्छ, उठ्नै पर्छ गाइस। त्यही भएर म उठि नै हालेँ। अनि हामीले चाहिँ हिजो मामा आउनुभएको थियो नि त, अनि मामा हिमाल उता, अनि यसरी मिलेर सुत्नु पर्दाखेरि चाहिँ सामानहरू चाहिँ हेर्नु न यहाँ राखेको थियौँ कि पुरै घरको हालत पनि लोत भएको छ। बेबीलाई त्यहाँ सुताएको थियौँ, एलेक्स त मैसँग सुतेको थियो उतै रुममा, बाबा र एलेक्स सुत्दैछन्। अनि सन्तोष चाहिँ अब जानु हुँदैन नि त, त्यही भएर सन्तोष चाहिँ उठ्न लाग्नु भएको छ, किनकि अब हाम्रो चाहिँ बस आउँदैछ गाइस। अब बसमा सामानहरू लोड गर्छौँ हामीले, अनि के हुन्छ अब हामीलाई अब त्यो लोड गरेर बस पार्क गाडी जान्छ कि अब हामी पछि सन्तोषसँग जान सक्छौँ या त्यही गाडीमा जान पनि सक्छौँ। अब त्यही गाडीमा गएर पनि छिटो के बस्नु है, 10 बजे हिँड्यो नि हुन्थ्यो नि त्यो गाडीमा चाहिँ झ्याउ लाग्थ्यो, आनन्द निन्द्रा पुग्थ्यो। यस्तो तपाईँहरूलाई यस्तो झ्याउ लाग्छ कि नै कि यस्तो ट्राभल गर्न त मन लाग्छ, तर यो भमिट हुने, यो बिहान छिटो उठ्नुपर्ने, यस्तो हुँदा रिस उठ्दैन, यस्तो हुँदा झ्याउ लाग्दैन। अनि अब धक्को टेन्सन तनाव एकातिर। सन्तोष लियोसित बोल्दैछन् गाइस, क्वेसन फसिन एकछिन एकछिन फसिन खसिन गर्दै। अनि प्रतीक्षा नि मस्त सुतेकी छ कि मम्मी र मामा चाहिँ गाडी लिन जानुभयो अब गाइस। सुत्तीमा आउनुहुन्छ। सानो तिम्रो निद्रा खुल्यो? उठ सानो, उज्यालो भइसक्यो, तिनवटा टोडा काठमाडौँ गइसक्यो। यसो गरेर लाइट आँखामा पऱ्यो भने लास्टै हुन्छ कि गाइस। सो गाइस त्यही हो, मम्मीहरू चाहिँ गाडी लिन जानुभएको छ। अब सामानहरू प्याक गर्नुपर्ने छ। एकछिनमा भेट्नु। गाडी चाहिँ आयो, म चाहिँ मोबाइल यता चार्जमा राखेर यता पर्ची च्यातीमा एकछिन मैले ढलेको कि गाइस। मलाई गाडीमा त्यस्तै भमिट आउँथ्यो नि, बिहान बिहान उठ्दाखेरि झन् मत मजाएर झन् मलाई भमिट आउला जस्तो भयो। यो बुढाहरू कसरी जान्छन्, यो कसरी जान्छ? ए साथी, यसलाई त बरु भमिट हुँदैन हुन त, यसलाई नि अरूको मतलब सन्तोषको गाडीमा त हुँदैन, अनि अरूको गाडीमा त हुन्छ कि भोलि फेरि सन्तोष आउन छ, आज हामी बस्न जानुपर्ने रे। मैले त सन्तोषसँग भोलि नै जान्थेँ क्या, आनन्दले आफ्नो गाडीमा सुतेर क्या नि मम्मीले मान्नुहुन्न, एकचोटि जा भनेपछि जानुपर्छ। मम्मीले म जान्न मम्मी, आज लास्ट इन्डिङ पोइन्टमा आएको, म भोलि सन्तोषसँग आउँछु, मलाई लास्टै गाह्रो बनाएँ हुन्छ नि त, पर्दा जान्छु भन्छ नि, पर्दाखेरि म जाँदिनँ है जाँदिनँ, जा तँ एक्लै जा भन्छ। लु गाइस, हामी चाहिँ अब बाहिर सामान, हाम्रो सामान लाने प्याक गर्नलाई को घट्ने आएको है हामीलाई बसमा पठाएर।
सामान अब गाडीमा हालिदिनु पर्ने हुन्छ। ल ल ल छिटो।
यो चाहिँ अब गाइस बसमा गएर हाल्नुपर्ने हुन्छ।
बस त्यहाँ अगाडि छ, कसरी होला नि?
खोइ हिमाल उठ्यो होइन?
हिमाल
यहाँ आऊ त।
छिटो छिटो, उहाँ माथि पनि फेरि गाइस पुग्न दिनुपर्छ नि त, त्यही भएर यहाँ एउटा, फेरि उहाँ माथि एउटा, यता मम्मी हुनुहुन्छ। तिमी चाहिँ के भ्लग गरेर बस्यौ भन्ला।
तिमी आऊ त, माथि हाल्न गाह्रो हुन्छ कि हेड।
उहाँ माथि हालेर लानुपर्छ गाइस, यति गाह्रो छ गाइस, हामीले कहिल्यै दिमाग पुऱ्याएनौँ। उतै पनि बन्द रहेछ त्यो भन्न चाहिँ, यो रेन्जमा चाहिँ गाइस उहीँ धादिङमा पनि बन्द रहेछ। तर के गर्नु, हामीले चाहिँ यता बनायौँ कि अब त्यहाँबाट कति गाह्रो हुने हो गाइस। अब म रित्तै थियो त्यहाँ जान पनि, अब त्यहाँबाट फेरि माथि पुग्न दिनुपर्छ होइन। अब प्रतीक्षा पनि ऊ गर्छु कि म चप्पल लगाउँछु। यो भगवान् कस्तो लागेको मलाई चप्पलै नदिनु। के लाएर गयो, के लाएर गयो, यस्तो गाह्रो हुन्छ गाइस सामानहरू बनायो जोड्नुको लागि। सिसाहरू गरेर यस्तरी लानुपर्छ नि।
आज मेरो बुढीको हालत खराब हुने भयो यार।
म जाँदिनँ नि, तिमीसँग जान्छु।
नजानु प्लिज।
नाटक गर्छ अहिले आएर बिच बाटोमा आएर नाटक नदेखाऊ मेरो अगाडि। मलाई नाटक भन्ने कुरादेखि एलर्जी छ, मलाई मन पर्दैन त्यस्ता कुराहरू गाइस।
गर यो
घरहरू चाहिँ झिकेर यहाँ राखेको छ, यहाँ चाहिँ लोबेट मात्र हालेको छ कि त्यो त्यसरी। टेबल पनि अझै लाने हो कि तपाईँले लिएर आउने हो टेबल?
हजुर
तपाईँले त्यो लिएर आउने कि टेबल अझै लाने हो?
टेबल मलाई आउँछ।
टेबल पनि हामी ल्याउँछौँ, तिमी आनन्दले आऊ न। तिमीलाई पो गाह्रो हुन्छ, भमिट हुन्छ, हामीलाई त केही नै हुन्न नि त, हामी आनन्दले लग्छौँ कि। बुझ्नु भएन, बुझ्नु भएन? अर्कालाई छिटो पठाएर अर्कालाई उ गरेर खुसी मिलिरहेको सन्तोषले चाहिँ। त्यसरी नै लाने हो बुढा, त्यसरी नै ठनाएर लाने हो।
तारले छोला नि त्यता छ।
यति बेला बोल्नु फेरि अर्को लोबेट पनि गयो, एउटा चाहिँ त्यहाँ यस्तो मिलाएर राखिदिनु भयो ट्याक्क लगाएर, अनि यहाँ चाहिँ अर्को छ, यो अर्को लोबेट पनि चाहिँ त्यहाँ राख्नलाई लानुभएको छ। अनि गाडी चाहिँ बिहान 5 बजी आएको छ गाइस प्याकिङ गर्नलाई। यस्तो भित्रको तालमा लाएर अझै अति घाटो भएको छ। अब बाहुबली तालमा यसरी उचालेर अगाडि होला नि। हिमाल सन्तोष यता बाहुबली, रजनी मम्मी यता बाहुबली, माथिबाट उचाल्ने। हाम्रो घरकोतिरको बस चाहिँ यहाँ रहेछ कि गाइस, मलाई राम्रोसँग थाहा छैन यस्तोको। अब कसैले सोधे कसैले खोजे बसाइ सरे भन्दिनँ है गाइज, हामी यसरी बसाइ सरेको छौँ। तपाईँलाई कसैले हाम्रो बारेमा सोध्यो भने हामीलाई बसाइ सरे भनिदिनु है। तपाईँलाई हाम्रो बारेमा कसैले सोध्यो भने बसाइ सरे भनिदिनु है। अब कसैले अब सोध्ला नि त, कसैले सोध्छन् के गर्छन्, अनि त्यति बेला चाहिँ बसाइ सरे यिनीहरू भन्दै हुन्छ। प्रतीक्षा चाहिँ गाइज त्यहाँबाट झुल्काएर बसिरहेको छु। हामीलाई चाहिँ अझै टेबल लानु हो कि अब यस्तै समातेर बसिदिन्छु, ढोकै भाँचिदिने खुले निन्द्रा। मलाई त गाई चाहिँ एकातिर टाउको दुख्यो, भमिट आउको जस्तो भयो, अर्कोतिर यो गाडीवाला देखेर टाउको दुख्यो, के साह्रो गाह्रो। सामान चाहिँ प्याक भयो, तर हाम्रो एउटा बानी चाहिँ हामीलाई बिहानको सुरुवात गर्दा नि चियाै चाहिन्छ, रातिको अन्त्य गर्दा नि हामीलाई चियाै चाहिन्छ। हामीलाई के चाहिन्छ?
चिया छैन।
के चाहिन्छ?
चिया।
चिया चाहिन्छ होइन?
अँ।
अहिले त गाडीमा पनि हामीलाई चिया दिइन पर्छ कि नै?
अह।
किन?
म खान्न नि।
मैले गरेको देखेर किन त? सो गाइज, मैले आफ्नै घरमा मेरो साथीलाई पहिला पनि लगेको थिएँ। अब पहिला चाहिँ आफ्नै घरमा लगे पनि यता मामाको घर सुताएको थिएँ होइन?
यतै सुतेको हामी।
ए त म डसेन चाहिँ उ गरेको होइन। अनि अहिले चाहिँ त्यहीँ लगेर त्यसले होइन कि त्यसले राम्ररी चलाइन छोडा त, यसरी यसरी ल बसाल्दिनँ म, मलाई झ्याउनु भन।
यो के बसालेको त मैले? सुतिरहेको पनि उठाउँछु। जानु 7 बजे हुन्छ। झ्याउनु।
अघि मलाई नि सन्तोषले भ्लग गर्दा नि बुढी निन्द्रा बुढो।
अब राति कति छिटो निन्द्रा लाग्छ।
अब छिटो निन्द्रा लाग्छ, छिटो निन्द्रा लाग्यो भने के हुन्छ साथी?
दुनियाँ अर्को हुन्छ।
त मजाले उमालेर पकाइसक्यो। दुधको मात्र हो कि, दुधको मात्र हो कि त्यो मजाले सकेसम्म त्यसलाई उमाल, मजाले उमाल, त्यसलाई मजाले पकाऊ, फेरि त्यसरी चलाउन लाग्यो।
के नाटक झिक्न आइस यहाँ ल।
त्यसले चलाउनु भयो ल चियापत्तीको भाँडामाथि तातो राखिदिन्छु कि।
लाने गर, म मुख धोएर आउँछु, म मुख नधुँदा फ्रेस हुन्न कि।
म चाहिँ मुख धोछु, ब्रस गर्न, मुख धुन गर्न
जा, म जान्न।
न त म तँलाई। अब हेर्नु है गाइजले, यसरी चिया आउँदैन नि, यसले चलाएर मात्र बस्यो कि ग्यास तयार गर्न कहिल्यै नि जान्दिनँ, आत्तिन्छ है। अनि आत्तिँदा आत्तिँदा अनि चाँडो गर्छु, यति भयो भने पोखेरै छोड्छु। ग्यास सानो गरेर मजाले चलाएपछि त त्यो हुन्छ नि त। अनि सन्तोष बोस चाहिँ आज जानुहुन्न गाइज, त्यही भएर आनन्दले बस्छु। यामा यसलामा आज माथि लियो, लियोले आफ्नो रुम गाइज यस्तो ध्वस्त बनायो, यस्तो ध्वस्त बनायो,
त्यो उसबाट के अरे ठ्याक्क त्यो के भन्छ अरे, मान्छे कति छ नि भाइ?
यस्तो उसलाई मारेर पिटेर
यसो गरौँ न, नभएदेखि अर्को गाडीमा हामीले हालिरहनु भन्छ, बरु वहाँबाट घरमै छोडिदिउँ न, धेरै टाढो पनि छैन नि त त्यो
झ्याल हाल्नुहुन्छ। बाहिर चाहिँ सल्लाह हुँदैछ कि मम्मी।
त्यहीँबाट ओहोरबाट हाम्रो घर लगिदिएर अनि त्यसलाई दिने पैसा तिमीलाई नि।
कहाँ हुन्छ मान्छेहरू मान्नु भएन, मान्छेहरूको मन हो तन हो। पानी ततायो भनेको त चार्जर गरेर झोसेर छोडिदिन्छ।
हिजो राति मैले तताएको पानी खाइस् र?
हिजोको पानी खाएन भने त आज पनि पानी नखानु। सबैलाई गाई तातो पानी दिनु पर्यो अनि चिया दिनु पर्यो।
हिजो राति कि म क्यारेको थाहा नभई सुन्न मेरो कहानी।
भन्न तेरो कहानी।
जबरजस्ती निदाएको कि हिजो फर्स्ट टाइम।
म पनि त्यही हो भाइ।
कसम भनेको मोबाइल हेर्न नि मन लाग्छ। अब बानी कस्तो छ भने मोबाइल हेरेर आँखा नपाटिँदासम्म निन्द्रा लाग्दैन। मोबाइल हेर्न मन लाग्छ, मम्मी सुतिसक्नु भयो, त्यो इच्छा खेलेर बसेँ। बत्ती निभाउन दिन्ने, बत्ती निभाउने भने नाइ भन्छ, अनि खेलेर बसेँ। पछि अति भएछ क्या, अनि मम्मीले बत्ती निभाउनु भयो भने बल्ल निदाइसक्यो म।
गाइज म त झन् हिजो सन्तोष यता मामाहरूसित बस्नुभएको थियो, सन्तोष पनि नपुग्दै म त सुतिसकेको थिएँ कि। अब आज बिहानै 5 बजी जानु छ, अब मलाई गाडीमा कति गाह्रो हुन्छ भनेर तपाईँहरूले देखि नै हाल्नु भएको छ। अनि झन् बिहान उठेपछि टाउकोहरू दुख्ने, निन्द्रा नपुगेपछि आफै बिरामी हुन्छ कि जस्तो हुने, शरीर विक हुने हुन्छ नि त। अनि त्यही भएर चाहिँ म हिजो पनि जबरजस्ती भए पनि सुतेँ।
इङ्ग्लिस
मैले चाहिँ गाइज इङ्ग्लिस चाहिँ मलाई आउँथेन, मैले चाहिँ मोटीको इङ्ग्लिस सिकेको हो। अब थोडा थोडा इङ्ग्लिस बोल्न पर्ता है, अब हिन्दी भी बोल्न पर्ता है, चाइनिज त नहीं आता है। अरिगातो गोजाइमासु सायोनारा।
मिलाएर युज गर्नुपर्छ कि त्यो चिज नि।
किन
जति बेला मन लाग्यो त्यति बेला भन्नुहुन्न,
बिहान उठ्दा बित्तिकै के भन्ने?
गुड मर्निङ भन्ने।
चाइनिज गुड मर्निङ गर्ने। ल गाइज हुन्छ पानीहरू तताउँछ। म बाहिरको मान्छेहरू भित्र आउनुहुन्छ कि यसो इन्ट्रोडक्सन गराउँछु उहाँहरूको भनेको।
कहाँदेखि गाडी गर, गाडी बुझ न भन्दा त को त्यहाँ बुढो मान्छे यहाँ बसेर
स्याहार मम्मीलाई गएर काउन्टरमा गएर हामी यो गाडीमा चारजना मान्छे छ अनि मेरो सामान लानुपर्छ, के छ कसो छ भन्नु भनेपछि हालिदिइहाल्छ त।
ल पानी तात्यो गाइज, बाहिर डिस्कसै चल्दैछ अझै पनि सकेको छैन। अनि मैले सोचिरहेको छु मेरो मोबाइलमा चार्ज सक्यो भने मैले
हेर त यहाँ मेरो मोबाइल लिएर आउँछ।
ल म लिएर आइदिएँ है। मोबाइल बिहान बिहान मोबाइल हेर्नु यसको बोयफ्रेन्ड छ कि गाइज, लभ पऱ्यो। गुड मर्निङ भन्छु, आज छिटो उठेँ गुड मर्निङ भनेर यसले नोटमा लिएर हाल्छु कि म त्यसलाई दिन्न मोबाइल। नोटमा गाइज 5 AM good morning भनेर हाल्यो भने अर्को तनाव।
काम पाउने
6 AM हुन लागिसक्यो गाइज, हामी चाहिँ 6:30 बजीसम्म पुग्नुपर्छ। अब चाहिँ रेडी पनि हुनुपर्ने हुन्छ।
छ्या, मेरो मोबाइल कस्तो होला है?
किन
फोन आउँदैन, मेसेज आउँदैन, झ्याउ भइसक्यो।
बिग्रिरहेको एकचोटि गएर मोबाइल पसलमा देखा न दाइ, मेरो मोबाइलमा फोन नै आउँदैन,
के भन्नु थियो? मेरो मोबाइलमा फोन नै आउँदैन, मेसेज नै आउँदैन भन्ने।
प्लिज यो कसले कहाँ सेटिङमा गएर के गराइदिएछ मलाई थाहा भएन भन् के।
ए नानी, तिम्रो बोयफ्रेन्ड नभएर भन्छ।
बोयफ्रेन्ड नभएपछि कसैले फोनै गर्दैन तँलाई भनेपछि तँलाई फोनमा अनि तेरो मोबाइल बिग्रेको छैन नि त, किन बिग्रेको भने?
म घर हुँदा तैँले गरिहाल्छस् त। चप्पल देखा न एकचोटि तेरो।
गाइज यहाँ मेरो चप्पल देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ मेरो चप्पल चाहिँ, यस्तो
6:30 भइसक्यो यहीँ।
नेपालमा केही नबोल न।
ब्युटिफुल छ। मम्मी हामीले आज दुधको मात्र चिया बनाइदियो, दुईवटा पोका रहेछ,
कति बज्यो? किन उनीहरूले नि खान्थ्यो होला नि त।
आधा पोका त यहीँ राखिदिए।
भाँडा हालेर प्याक गरेर छोडिदिउँ न त, ग्यास पनि हालेर छोडिदिउँ न त, यिनीहरूले कसरी ल्याउँछन् फेरि?
6 बजिसक्यो, खै त नि बोरा त्यो त दिनुभयो है पुग्न।
त्यो डिकीमा हाल्यो भने फुत्त जाला फेरि।
भन्छ अब हामी जाँदाखेरि हाम्रो झोला मात्रै लिएर जाने हो।
हाम्रो झोला मात्रै साथी, साथी हाम्रो झोला मात्र, साथी हाम्रो झोला मात्र।
भन्नुपर्छ त।
अगाडि हाम्रो चाहिँ आज सुटिङको सामानहरू चाहिँ यहीँ छोडेर जान्छौँ सन्तोष सर आउँदा ल्याउनलाई।
फेरि त्यही दुईटा झोला नबोकिकन धादिङ आउला नि।
नभए त धेरै भ्लग 6 मिनटको पुग्न लागिसक्यो, बोली बोली मलाई नै अफ गर्नु मन लागेन।
अहिले म गाडीमा बोल्दिनँ नि त, त्यहाँ गरा ए भने हालिदिन्छु म त फेरि।
गाडीमा त म नि बोल्दिनँ, गाडीमा त तैँले हो गर्ने। गाडी मैले यसलाई जिम्मा दिने, अब यसले गर्छ गर्दैन।
कस्तो ए ऊ पब्लिक गाडी हो, त्यो सबै हुन्छ नि त्यहाँ, सबैले पाउँदैन।
प्राइभेट गाडीमा जानु त, अनि रिजर्भ गर्न त पैसा दे, म रिजर्भ गरिदिन्छु।
गर्नु मैले किन गर्ने हो र? मैले घर सामान लाने बेलामा गर्छु।
म त गर्दिनँ।
तैँले घरहरूलाई छुट्टै छैन। ल ठिक छ। यो दुइटा जम्मा बेड लाँदा त यति गाह्रो हुँदो रहेछ, यत्रो सिङसिङै यत्र दरबारहरू लाँदा कति गाह्रो हुने हो।
सबसे बेस्ट भनेको घर ट्याक्क बनाउने, टोटली नयाँ सामान हाल्ने, यिनीहरूले त बेच्छ चाहिँ।
ओके है,
बेस्ट आइडिया त्यही रहेछ कि अहिलेको टाइममा।
उतै बनाउने चाहिने सामानहरू मात्र लाने, मलाई त झ्याउ लाग्यो हौ गाई जस्तो गर्नु।
अनि हाम्रो बाबाले अब यत्रो गाँठ भएपछि घरै बनाइदिनुहुन्छ गाइस। हामीलाई चाहिँ अलिकति दुःख छैन, अलिक टाइम लाग्ला, तर बाबाले चाहिँ घरै बनाइदिनुहुन्छ।
ल ल, हस्ताले हामीलाई नि बनाइदिन सक्नुहुन्थ्यो, प्लिज तपाईँले हामीलाई बनाइदिनु भएन। मेरो चित्तदेखि पित्त सबै दुखेको छ। मैले कहिलेबाट मलाई एउटा जुत्ता राख्ने र्याक गराइदेऊ न बाउ भनेको, अहिलेसम्म बाउले मेरो कुरा सुने नसुने सुने नसुने गरेर टारिदिए। मेरो भ्लग फेरि हेर्नुहुन्छ मेरो बाउले।
होइन, बिचरा अरूकोमा काम गरेपछि यस्तै हो।
अनि त्यो त त्यही हो, बाबाले आफ्नो काम गर्नुभएको होइन नि त, अब आफ्नै पसल आफ्नै उ भएको भए त मेरो लागि बाबाले के के गर्नुहुन्छ, जाबुतले एउटा जुत्ता राख्ने र्याक त बनाइदिइहाल्नुहुन्छ नि भन्थेँ। अनि राजेश भाइको हड्डी हाँसे होला होइन, तिम्रो हड्डी हाँस्नुपर्छ, हाँसौ हाँसौ, यो नआउँदासम्म ढुक्क बस्छ, जतिचोटि चेन्ज भयो नि म छु भन्ने।
माधव पिठ पछि छुरा हान्ने यही हो फेरि यस्तो कुरामा।
यसरी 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 के तँलाई यसरी अगाडि यसरी हक गरेर जस्तो गरेर स्वाप छुरा हान्थेँ। गाइस अब चाहिँ हामी चिया खानुपर्ने हुन्छ। तपाईँ खास नजानुको कारण के हो त नि सर? तपाईँ आज नजानुको कारण के हो त नि?
गाडी सर्भिसिङ गर्न छ, तिमीलाई पनि त थाहा छ नि त हरेक कुरा।
अरू अरू
आज गाडी सर्भिसिङ गर्छु, भोलि सर्भिसिङ भ्याइन्छ, पर्सि बिहानै हिँड्छु। चिपट्यो।
तपाईँले हिजो अस्ति मैले दाँतमा चाहिँ होइन, हिजो अस्ति तपाईँले उ गर्न सक्नुहुन्थेन, गाडी सर्भिसिङ गर्न सक्नुहुन्थेन? के लाडे बल्टिनु भर्खर?
मेरो बुढी कसरी जाने गाडीमा है?
त्यस्तो माया लाग्ने मान्छेले त बुढी तिमीलाई गाह्रो हुन्छ भनिहाल्थ्यो नि गाइज होइन। आफ्नै गाडीमा त्यस्तो गाह्रो हुन्छ भन्ने थाहा पाइ पाइ बुझ बुझाउनेलाई हामीले केही भन्न सकिँदैन। अब जान्छु ध्यान पिट्दै त इसो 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 गर्छ होइन।
एक्सपिरियन्स ल्याउन
कतिचोटि लिएको म काठमाडौँ गएको होइन अस्ति बस्न, झन् आउँछ।
चुइगम खाऊ अनि मास्क लाऊ हुन्छ।
म मास्क र चुइगमको बस्न झनै मन पर्दैन
नाक पनि आउँछ
अन्त मास्कमा हाने हुन्छ कि।
नाला। छि, अन्त मास्क यसरी ल्याएर यिनलाई खुवाइदिने,
जम्मा पारेर
ल्याउमै खुवाइदिने, त्यही मास्क ल्याएर लगाइदिने तिमीलाई। किन बोल्ने त त्यस्तो?
त घरमा जम्मा पार्छ नि, ल्याएर खुवाइदिउँ है।
तैँले जम्मा गर्छिस्? ल राम्ररी बसेँ, एकै दिन भए पनि अब घरमा बासै होस्, भ्लग देख्न पाइयोस् मेरै आइडीमा भए पनि। अब तपाईँको फेरि बानी अब बुढी गई, मम्मी जानुभयो, अब के काम छ र मेरो, मस्त अब घुमिन्छ खाइन्छ अब डुलिन्छ।
त्यही त हो नि, 2 दिन त टिल हान्ने टिल।
त्यो 2 दिन हो, भोलि आउनु भने होइन बिहानै।
अनि आज गाडी बन्नु पऱ्यो, भोलि यताउति गर्नु पऱ्यो, घरलाई चाल चाबा लाउँदा एक घन्टा लाग्छ, अनि पर्सि त आइहाल्छ नि।
घरलाई के गर्नुपर्छ अरे?
चाबी साबी लाउनु पऱ्यो।
घरलाई चाबी लाउनु एक दिन पुरै लाउँछ?
अनि 18 गते त कहाँ निस्किन पाउनुहुन्छ नि, त्यो दिन त होली हो।
18 पर्सि होली हो।
होली हो त नि, त्यही भयो त नि।
अँ त नि, त्यही भएर भोलि नै आउनुपर्छ भाइ।
अनि तपाईँ त भोलि त जसरी आउनुपर्छ। ए मेरो हड्डी हाँसेको।
त्यस्तो कहाँ हुन्छ?
सामानहरू चाहिँ नबिर्स्यौ है, यतापट्टि फेरि झोलाहरू छ।
यो बुढाले होली यहाँको गर्लफ्रेन्ड गराउनु भयो, त्यही भएर यहाँ मनाउनु लाग्नु भयो कि, त्यही भएर यत्रो अनेक बहाना गर्नुभयो।
कुकुरलाई के गरेर नुहाइदिने थाहा होला नि त्यहाँ फेरि।
अनि कसरी हुन्छ त पर्सि बिहान होली होइन?
अँ
आज लर गाडी छोड्नु पऱ्यो होइन, रातभरि लाग्छ र यताउति गर्नु पऱ्यो, पर्सि बिहान निस्किन्छ हो।
ए भगवान्, आज दिनभरि र भोलि साँझ
सामान त्यहाँ हालेको सामानहरू नबिर्स्यो है, एकदम हल्का हल्का सामानहरू
म त्यहाँ धादिङमा आएर बारीमा मामासँग होली खेल्दै बस्ने म त्यहाँ।
भ्याइँदैन। ए भनेपछि तिमी होली खेल्नलाई नि यहाँ बस्न लगाएको हो?
भने होइन।
भनेपछि उसलाई हाम्रो मतलब रहेनछ गाइज। होली झन् मलाई यस्तो स्पेसल लाग्छ किनकि होलीमा हाम्रो बिहे भएको थियो। यो मान्छेलाई केहीको मतलबै होइन, साथीभाइसँग होली खेल्न पाएँ, साथीभाइसँग हिँड्न पाएँ। तिमी यही तिम्रो सहरमा होली मनाऊ, तिम्रो बिजी सहर, तिम्रो साथीभाइसँग होली मनाऊ। हामीलाई हाम्रो आइन गाइन नगर।
तिमीलाई त्यो भ्लगमा मनको सबै भडास मेरो भनेको। मैले गाडी बनाउने म होलीको दिन नै भेटाएर हिँड्छ।
हाम्रो गाडी बन्यो भनेर देख्नु भयो नि गाइज, यो मान्छेलाई नि कसरी पिछा छुटाम भएको थियो।
त्यो दिन सकेसम्म त अब अलिकति होली हुन्छ, अलिकति उसो हुन्छ।
होलीमा झ्याउ हुन्छ कि बाटोहरू त्यत्रो ब्लक हुन्छ।
परे नआउनु, यहीँ मनाउनु, यहीँ बस्नु।
भोलि नै आउनु के
19 गते नि नआउनु, 19 र 20बाट 19बाट चुनावको लागि गाडी बन्द हुन्छ, त्यति बेला नआउनु, तपाईँ कहिले नआइनुहुन्छ।
तपाईँ भोलि आउनु भएन भने चाहिँ पर्सिदेखि चाहिँ आशै नगरे हुन्छ।
ए आमा, 5 बजे बिहान हिँड्यो भने ट्याक्क होली खेलेर बिहान 5 बजे हिँड्यो भने म कति बजे आइपुग्छ? 6 7 8 9 10 11 12 बजे म धादिङ प्रवेश हुन्छ।
होली खेलेर बिहान 5 बजे।
भनेपछि रातभरि होली खेल्नुहुन्छ भोलिको रातभरि। अनि कसरी पुरा गर्नु?
होली कति बेला खेल्नुहुन्छ त नि यहाँ?
5 बजे आउँछु रातिको 5 बजे भन्नु कि बिहानको?
यहाँ दिउँसभरि होली खेलेर होली भ्याएर आउने?
भन्न खोजेको जस्तै 18 गते यहाँ होली सकिन्छ होइन, इभेन्टहरू सकिन्छ, इभेन्ट सकेपछि म 19 गते
भनेपछि तिमी इभेन्टकै लागि यहाँ बसेको हो?
के सोचेको तँलाई?
हामीसँग त यो मान्छेलाई होली खेल्नै रहेन त, ल छोड।
गाइज गाडीमा चेक लाइट आहा होइन, सुन्नु न, गाडीमा चेक लाइट आहा।
अनि यो नि कमेन्ट गरिदिनु होला।
अनि
अब आज बिहान 6 बजे यति बेला उठेर लगेर ग्यारेजहरू 8-9 बजे, 8-9 बजे ग्यारेज खुल्छ।
कहाँ अहिले म सुत्छु अब?
त्यो मन हुने मान्छे यति बेला गएर गाडी ग्यारेजमा छोडेर
कुन चाहिँ ग्यारेजमा बन्दैन हो गाइज गाडी 8-9 घन्टामा? मलाई कमेन्ट गरिदिनु होला त। उहाँको गाडी सागर दाइले बनाउनुहुन्छ, 8-9 घन्टामा नबन्ने गाडी कस्तो हुन्छ मलाई भनिदिनु होला प्लिज। म त्यति जान्न चाहन्छु। अब केही छैन, अब आइहाल्नु भयो भने तपाईँहरूले भ्लगमा देखि नै हाल्नुहुन्छ, आउनु भएन भने आउनु भएन। सर सबैले अब माया गरिदिनु होला सन्तोषलाई।
मलाई एक दुई दिन यहाँ घरमा काम पनि छ क्या, किनभने यो चट्टचुट्ट अलिअलि टेबलहरू यसो यताउति गर्नु छ।
यो मान्छेको नि काम केही छैन गाइज। 29 गते एनिभर्सरी हो। यो मान्छे के भन्छ, म त 1 गतेसम्म उहीँ बस्छ भन्छ। यो मान्छेलाई केही कुराको वास्ता बेस्ता यही महिनाको होली त्यत्तिकै जाने भयो, मेरो एनिभर्सरी त्यत्तिकै मैले सपना बन्नु क्या त जान्छ त।
एनिभर्सरी त्यत्तिकै जान्छ के सोची कि यस्तैले?
यो मान्छे के सोच्यौ तिमीले बरु?
ओए त्यो
ओए
अघि त त्यस्तो नि
कालो रात मैले कहिले बिर्सिन्छु? के हो नि यसले?
नसोच्ने चाहिँ तिमी हो।
कालो रात त होलीको दिन हो नि त।
कालो रात भयो, कालो रात हो
कालो रात अरे भाइ,
त्यो कालो रात मैले कहिले बिर्सेको छैन।
खास, तर रियल बिहा चाहिँ होलीको दिन है, 18 गते। बाबाले त्योहरू त दाँतेले किन 29 गते एनिभर्सरी मनाउनु भयो के गर्छ?
28 गते हो नि। अब ए होली त अब कहिले कति गते कहिले कति गते पऱ्यो। ए जाडो भए यहाँ फकेर बस्नुहुन्छ नि त।
अनि होली त पहिला पहिला अर्कै
सो गाइस त्यही हो, अब चाहिँ हामी रेडीहरू हुन्छौँ। सो हामी गएको रेडी भएको चाहिँ नेक्स्ट भ्लगमा तपाईँहरूले देख्न सक्नुहुन्छ। सो आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching.
के भयो के तपाईँको Vlog गर्नु लागि?